नमस्ते सबैजनालाई। आज चाहिँ मैले तपाईहरुलाई भोलिको लागि बेस्ट वाचलिस्ट लिएर आएको छु। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज शनिबारको दिन तपाईहरुलाई चाहिँ मैले बेस्ट वाचलिस्ट भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र नेप्सेको एनालाइसिस चाहिँ मैले तपाईहरुलाई हिजो अस्तिको भिडियोमा नै गरिसकेको छु। हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2710 देखि 30 को लेभल हुनेछ भने हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2780 को लेभल हुनेछ भने फर्स्ट टार्गेट भनेको चाहिँ 2860 देखि 2900 को लेभल हुनेछ। र तपाईहरुलाई चाहिँ मैले यो पहिलो वाचलिस्ट रहेको छ सिजिएच, हेर्नु त चन्दागिरी एकदमै धेरै झरिसकेको छ र यसको चाहिँ हामीले एकचोटि चार्ट हेर्दाखेरि चाहिँ एकदमै बेस्ट ठाउँमा छ है त। सिजिएच चाहिँ धेरै नै झरिसकेको छ माथिबाट र यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हेर्नु त, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल जुन यो लेभल 960 देखि 70 को लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। यहाँ हेर्नु त भोल्युम पनि एकदमै राम्रो आएको छ। तपाईहरुले यसलाई 970 देखि 80 को लेभलमा चाहिँ तपाईहरुले बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ सिधै 1100 को लेभल चाहिँ हुनेछ है त। यसको फर्स्ट टार्गेट 1100 हुनेछ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 1320 को लेभल हुनेछ। यो चाहिँ एकदमै झरेको छ, हेर्नु त माथि टपबाट एकदमै लोमा आइसकेको छ र यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यसलाई पनि ब्रेकआउट गरेको छ। तपाईहरुले यो रेन्जमा 970 देखि 80 को लेभलमा चाहिँ तपाईहरुले सन्डेको लागि बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 1100 को लेभल हुनेछ भने सेकेन्ड टार्गेट चाहिँ 1300देखि 1320 को लेभलमा चाहिँ राख्न सक्नुहुन्छ है त। सिजिएचलाई चाहिँ तपाईहरुले मिड टर्मको लागि चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को रहेको छ युएमएचएल। हेर्नु त युएमएचएलमा चाहिँ के भएको छ भन्दाखेरि यो चाहिँ एउटा यस्तो प्याटर्नमा हिँडिरहेको छ। यो निलो लाइनबाट यो पहेँलो लाइनमा टच गर्यो, फेरि निलो लाइनमा आयो, फेरि पहेँलो लाइनलाई टच गर्यो, फेरि यसरी निलो लाइनलाई टच गर्यो र अब अहिले फेरि यो पहेँलो लाइनतिर यो 430 को लेभलतिर जान खोज्दैछ। हेर्नु त के भयो त युएमएचएल। हेर्नु त युएमएचएल चाहिँ यो पहेँलो लाइनलाई टच गर्यो, यहाँबाट सप्लाई आयो, फेरि यही पहेँलो लाइनलाई टच गर्यो, यहाँबाट सप्लाई आयो र तल यो निलो लाइनलाई टच गर्यो, यहाँबाट यसरी माथि गयो, फेरि यही निलो लाइनलाई टच गर्यो। हेर्नु त 3-4 दिन यही निलो लाइनलाई टच गर्यो र यसरी मुभ आयो, फेरि अहिले पनि यही निलो लाइनलाई चाहिँ टच गरेको छ। अब फेरि यसरी एउटा राम्रो र्याली अथवा मुभ आउन सक्छ। तपाईँहरूले यसलाई 330 देखि 340 को लेभलसम्म युएमएचएललाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यो चार्ट चाहिँ एकदमै बेस्ट प्याटर्नमा बनेको छ। तपाईँहरूले यसलाई स्टप लस पनि यही नजिक छ, हेर्नु त 325 को लेभलतिर यसको स्टप लस छ। स्टप लस पनि एकदमै नजिक छ। यसमा चाहिँ एकदमै रिस्क कम रिवार्ड धेरै छ। तपाईँहरूले यसलाई 330 देखि 40 को लेभलसम्म बाईको लागि हेर्न सक्नुहुन्छ है त। युएमएचएल युनाइटेड मोदी, यसलाई पनि तपाईँहरूले वाचलिस्टमा राख्न सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, तपाईँहरूले आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ कारोबार गर्नुहोला। यसको आधारमा चाहिँ सेयर कारोबार नगर्नुहोला। सेयर बजार एकदमै जोखिमको क्षेत्र हो। तपाईँहरूले यसलाई जस्ट वाचलिस्टको रूपमा लिनुहोला है त। तपाईँहरूले यसलाई 330 देखि 40 को लेभल एउटा बाई रेन्ज छ र टार्गेट भनेको चाहिँ 430 को लेभलमा हुनेछ भने यसको स्टप लस यही नजिकै छ। यसलाई तपाईँहरूले वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ है त। र त्यसै गरी अर्को रहेको छ जेबिबिएल ज्योति विकास ब्याङ्क। हेर्नु त भोल्युम एकदमै राम्रो आएको छ अस्तिको भोल्युम र जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो हेर्नु त यो रेजिस्टेन्स लेभललाई चाहिँ के गरेको छ त, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। यहाँनिर पनि सपोर्ट रेजिस्टेन्स बनाएको थियो, यसलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर चाहिँ यसरी माथि जान खोज्दैछ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 430 को लेभल हुनेछ। तपाईँहरूले यसलाई जेबिबिएललाई पनि वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। अरू डेभलपमेन्ट ब्याङ्कहरू एकदमै माथि गइसकेको छ, जेबिबिएल अझै पनि एकदमै सस्तो छ। यसलाई तपाईँहरूले वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ है। तपाईँहरूको यसको बाई रेन्ज भनेको चाहिँ 375 देखि 385 को लेभल हुनेछ भने टार्गेट भनेको चाहिँ 430 को लेभल हुनेछ है त। र जेबिबिएललाई चाहिँ हामी तलबाट ट्रेन्ड लाइन तान्दाखेरि पनि यो ट्रेन्ड लाइनको पनि एकदमै बेस्ट ठाउँमा छ। यो ट्रेन्ड लाइनभन्दा यसरी हायर हाई हायर लो बनाउँदै गएको छ। ट्रेन्ड लाइनभन्दा तल नआउन्जेलसम्म चाहिँ जेबिबिएललाई खातामा छ भने होल्डै गर्नुहोला र न्यू इन्ट्रीको लागि पनि बाईको लागि हेर्न सक्नुहुन्छ है त। यसै गरी तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर गर्नेछौँ। र तपाईँहरूले हिजोको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो त्यसको हामी एकचोटि कमेन्टतिर हेरौँ है त। जस्तै आरएनएलआई एन्ड आरएलआई टार्गेट सर भन्नुभएको छ, आरएनएलआई हेरौँ है त। आरएनएलआई हेर्नु त आरएनएलआई पनि एकदमै बेस्ट ठाउँमा छ। यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो जुन यहाँनिर एउटा धेरैचोटि सपोर्ट रेजिस्टेन्स बनाएको थियो, यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। यसको अबको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 570 को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 600 को लेभल चाहिँ सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। र तपाईँले यसलाई चाहिँ 520 भन्दा माथि बसुन्जेलसम्म चाहिँ आरएनएलआई होल्ड गर्नुहोला। र आइएलआई भन्नुभएको छ, आइएमई लाइफ इन्सुरेन्स आइएलआई बढ्नको लागि चाहिँ तपाईँले यो रेन्ज हेर्नु त एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स लेभल छ, 520 को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने तपाईँले यसलाई न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 600 को लेभल राख्न सक्नुहुन्छ है त। यसलाई चाहिँ तपाईँले 520 को लेभल चाहिँ ब्रेकआउट कुर्नु होला र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 600को लेभल राख्न सक्नुहुन्छ है त। सर हाथवेको विश्लेषण गरिदिनु न हजुर भन्नुभएको छ। हाथवे हेरौँ है त। यो चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हेर्नु त, यो रेजिस्टेन्स लेभलकै नजिकै छ, 3-4 दिन यही रेन्जमा खेलेको छ। यसलाई चाहिँ तपाईँले 1400 यो 60को लेभल चाहिँ ब्रेकआउट गर्यो भने यो फेरि 1600सम्म जान सक्छ है त, 1650को लेभलसम्म जान सक्छ। यसलाई चाहिँ सन्डे सायद ब्रेकआउट गर्यो भने यो 1650को टार्गेट जान सक्छ है त। एडिबिएल किन बढिरहेको छैन, डेभलपमेन्ट ब्याङ्क त राम्रो भइरहेको छ, यो स्टकबाट सिफ्ट हुँदा ठिक कि के छ, प्लिज गाइड भन्नुभएको छ। एडिबिएल हेरौँ है त। एडिबिएल चाहिँ यही रेन्जमा बसिरहेको छ, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। तपाईँले यसलाई यही प्राइसमा चाहिँ तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। यो माथिबाट बजार बढ्दा पनि यो यही रेन्जमा खेलिरहेको छ। तपाईँले यसलाई अरूमा सिफ्ट गर्नुभन्दा पनि यसैलाई अझै तपाईँले एड गर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 400को लेभल चाहिँ फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 430को लेभल चाहिँ हुनेछ है। तर यो एडिबिएल बढ्नको लागि चाहिँ तपाईँले यो रेन्ज चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ, 375को लेभल। 375को लेभल यदि सन्डे ब्रेकआउट गर्यो भने तपाईँसँग जति खातामा छ त्यति नै बाईको लागि हेर्न सक्नुहुन्छ है त। एडिबिएल डेभलपमेन्ट ब्याङ्क सेक्टर एकदमै राम्रो मुभ आइरहेको छ, तपाईँले यसलाई होल्डै गर्दा बेटर हुनेछ है त। नाइस सर भन्नुभएको छ, thank you so much sir. नेप्सेलाई समेटेर एउटा राम्रो पोर्टफोलियोको वाच लिस्ट बनाइदिनु न सर, thank you भन्नुभएको छ। भइहाल्छ सर, म बनाउने छु, त्यसको पनि टेन्सन नलिनु होला। एकेजेसिएल एनालाइसिस प्लिज भन्नुभएको छ। एकेजेसिएल हेर्नु त, अङ्कु खोला एकेजेसिएलको चाहिँ प्राइस एडजस्ट भएको छ। एकेजेसिएल बढ्नको लागि चाहिँ यो रेन्ज, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 225को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ र यसको टार्गेट भनेको चाहिँ 270को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। 225को लेभललाई ब्रेकआउट गर्यो भने 270को लेभलसम्म जान सक्छ। यसमा चाहिँ एकदमै धेरै सप्लाई आएको छ, हेर्नु त यत्रो रेड क्यान्डल आएको छ 3 दिनसम्म, यसमा सप्लाई आइरहेको छ र तपाईँले बाईको लागि हेर्न चाहनुहुन्छ भने चाहिँ 200भन्दा तल स्टप लस राखेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। सर पिआरएफएल एन्ड आरएलएफएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। पिआरएफएलको टार्गेट भनेको चाहिँ तपाईँले यही नजिकै छ। पिआरएफएलको टार्गेट 820को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ र यदि तपाईँसँग पिआरएफएल खातामा छ भने 725भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। पिएफएल एन्ड बिएफसी बाई गर्दा हुन्छ भन्नुभएको छ। PFL and BFC, PFL Pokhara finance तपाईँले 730को लेभलतिर यो रेन्जतिर रिटेस्ट गर्न आयो भने तपाईँले अस्ति एउटा सुटिङ स्टार जस्तो क्यान्डल बनेको छ, 730तिरको लेभलतिर रिटेस्ट गर्न आयो भने तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। र बिएफसी हेरौँ है त। बिएफसी पनि जुन यो पहिलाको हाईलाई चाहिँ ब्रेकआउट गरेको छ, 740को लेभलतिर आयो भने यसलाई पनि तपाईँले वाच गर्दा हुन्छ है त। युएसएचइसीको चाहिँ लक इन पिरियड कहिले होला भन्नुभएको छ। यो सेयरहबमा हेरौँ न है, त्यसमा एकदमै सजिलो छ। KDL and SHL buy range and sell target and condition के छ भन्नुभएको छ। केडिएल एन्ड एसएचएल, केडिएल एकदमै राम्रो ठाउँमा छ। केडिएल चाहिँ तपाईँले यो रेन्ज 1120भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नुहोला र यसको टार्गेट भनेको चाहिँ अब यो रेन्ज चाहिँ यसको टार्गेट हुनेछ 1370को लेभल चाहिँ यो जान सक्ने ठाउँ छ, तर तपाईँले 1120भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नुहोला। र अर्को एसएचएल भन्नुभएको छ, सोल्टी होटेल। एसएचएल चाहिँ एउटा यो रिटेस्ट जोन छ, यो लेभलसम्म रिटेस्ट गर्न आउन सक्छ। 550को लेभलतिर आयो भने यसलाई 550देखि 60को लेभल यही रेन्जमा चाहिँ तपाईँले एसएचएललाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 640को लेभल चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ है त। BHPL and MBJC and SPC buy range and sell target भन्नुभएको छ। बिएचपिएल एन्ड एमबिजेसी, बिएचपिएलको चाहिँ तपाईँको टार्गेट भनेको चाहिँ 770को लेभल हुनेछ। यो चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यही रेन्जबाट चाहिँ तिनचोटि फर्केको छ, यहाँबाट फर्केको छ, यही रेन्जलाई टच गरेर फर्केको छ र अहिले पनि यही रेन्जलाई टच गरेर फर्केको छ। यदि न्यू इन्ट्रीको लागि हेर्नुहुन्छ भने 770को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँले यसलाई न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को एमबिजेसी भन्नुभएको छ। एमबिजेसी मध्य भोटेकोशी, एमबिजेसी यदि खातामा छ भने यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ 360भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र यसको टार्गेट भनेको चाहिँ 420को लेभलसम्म चाहिँ यो जान सक्छ है त। GMFBS and RADC buy range and sell target के छ कन्डिसन भन्नुभएको छ। जिएमएफबिएस तपाईँले यही रेन्जमा बाईको लागि हेर्न सक्नुहुन्छ, किनकि एउटा यो स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभललाई चाहिँ लगभग ब्रेकआउट गरेको छ। तपाईँले 1800को लेभलतिर बाईको लागि हेर्न सक्नुहुन्छ र यसको टार्गेट भनेको चाहिँ 2300को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। र आरएसडिसी भन्नुभएको छ, आरएसडिसी बाई रेन्ज, आरएसडिसी पनि तपाईँले यसलाई पनि बाईको लागि हेर्न सक्नुहुन्छ। जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, यसको पनि टार्गेट चाहिँ तपाईँले 860को टार्गेट राखेर यही प्राइसमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यो पहिलाको हाईलाई चाहिँ ब्रेकआउट गरेर यसरी हायर हाईतिर जाँदैछ, तपाईँले यसलाई 770तिरको लेभलतिर बाईको लागि हेर्न सक्नुहुन्छ र यसको टार्गेट भनेको चाहिँ 860को लेभल चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। युएनएचपिएल बाई रेन्ज भन्नुभएको छ, युएनएचपिएल हेरौँ है त। युएनएचपिएलको चाहिँ बाई रेन्ज भनेको चाहिँ तपाईँले यही रेन्ज है त, 280देखि 90को रेन्ज, यही रेन्जमा चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यसले एउटा हायर हाई हायर लो बनाउँदै माथि गएको छ। यसको टार्गेट भनेको चाहिँ युएनएचपिएलको चाहिँ अबको टार्गेट भनेको चाहिँ 340को चाहिँ टार्गेट हुनेछ। तपाईँले यही रेन्जमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। हेलो नमस्ते सर, अब लाइफ इन्सुरेन्स सेक्टरमा कुन बाई गर्दा ठिक होला लङ टर्मको लागि भन्नुभएको छ। लाइफ इन्सुरेन्सको लागि तपाईँले एसएनएलआई, एसआरएलआई यिनीहरू, एसएनएलआई, आरएनएलआई, एसआरएलआई, आइएलआई यिनीहरू लङ टर्मको लागि हेर्दा ठिक हुन्छ। तपाईँले फन्डामेन्टल हेरेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। NLG and SPIL buy range and sell target भन्नुभएको छ। एनएलजी तपाईँले यही प्राइसमा बाईको लागि हेर्न सक्नुहुन्छ र एसपिआइएल पनि मैले तपाईँहरूलाई अस्ति नैदेखिबाट वाच लिस्ट दिएको थिएँ, तपाईँले एसपिआइएललाई पनि यही प्राइसमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। सर बिएचएल भन्नुभएको छ, बिएचएल हेरौँ है त। बिएचएल धेरै नै माथि गएको छ, तपाईँसँग खातामा छ भने प्रोफिटको बुकको लागि हेर्नु होला है त। एसडिएलको भन्नुभएको छ, एसडिएल हेरौँ है त। एसडिएल बढ्नको लागि चाहिँ यो रेन्ज चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है त। यो रेन्ज भनेको चाहिँ 1440को लेभल चाहिँ यसको यो रेन्ज ब्रेकआउट गर्यो भने चाहिँ यो 1700सम्म जान सक्छ र यदि तपाईँसँग खातामा छ भने चाहिँ यो रेन्जभन्दा 1310भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। एमकेएससी सेलिङ टार्गेट सर भन्नुभएको छ, एमकेएससी हेरौँ है त। एमकेएससी तपाईँसँग खातामा छ भने चाहिँ 445को लेभलतिर एउटा सप्लाई आउन सक्छ, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। 445तिर गयो भने अथवा यसलाई ब्रेकआउट गर्यो भने यहाँनिर कस्तो रियाक्सन गर्छ त्यसलाई चाहिँ तपाईँले याद गर्नु होला है त। एकेपिएल कतिसम्म टार्गेट राख्दा ठिक होला भन्नुभएको छ, एकेपिएल हेरौँ है त। एकेपिएलले पनि एउटा जुन यो पहिलाको यो स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। यसको टार्गेट भनेको चाहिँ तपाईँले 320को लेभल चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। यसमा पनि हेर्नु त के भएको छ त, यसमा पनि एउटा इन्भर्टेड हेड एन्ड सोल्डर जस्तै प्याटर्न बनाएको छ। इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नलाई चाहिँ यसरी ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जान खोज्दैछ। यसको टार्गेट भनेको चाहिँ 320सम्म जान सक्छ, 260भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। न्यादी टार्गेट भन्नुभएको छ, न्यादी हेरौँ है त। न्यादी टार्गेट, न्यादी चाहिँ तपाईँले यो रेन्जभन्दा माथि 340भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डिङ गर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 390को चाहिँ फर्स्ट टार्गेट हुनेछ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 435को लेभल चाहिँ सेकेन्ड टार्गेट हुनेछ है त। पिपिएल बाई सेल भन्नुभएको छ, पिपिएल हेरौँ है त। पिपिएल बाईको लागि हेर्नु भएको छ भने एकदमै राम्रो ठाउँमा छ। तपाईँले पिपिएललाई चाहिँ यो टार्गेट राखेर बाईको लागि 600को टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ र 510 स्टप लस राखेर यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। खातामा छ भने होल्ड गर्नु होला र न्यू इन्ट्रीको लागि पनि तपाईँले 600को टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। एसजिएचसी एन्ड एमइएचएल टार्गेट 500 पुग्ला त सर भन्नुभएको छ। एसजिएचसी श्वेत गङ्गा, यसको टार्गेट भनेको चाहिँ 550सम्म 40सम्म चाहिँ जान सक्छ है त। 535को लेभलसम्म एसजिएचसी जान सक्छ। र अर्को एमइएचएल भन्नुभएको छ, एमइएचएल पनि एमइएचएलले चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, यो पनि 500 भन्दा माथि नै जान्छ है त। नमस्कार सर, एसएमजेसी 586को बाई छ, के छ अवस्था सर भन्नुभएको छ। एसएमजेसी सगरमाथा जलविद्युत, तपाईँले यसलाई चाहिँ 730को टार्गेट राखेर होल्डै गर्नु होला। यसले चाहिँ एउटा higher high higher low pattern बनाउँदै यो ट्रेन्ड लाइनमा चाहिँ गइरहेको छ। यो ट्रेन्ड लाइनभन्दा मुनि नजाउन्जेलसम्म चाहिँ 575भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसको टार्गेट भनेको चाहिँ 725को चाहिँ लेभल हुनेछ त। जियुएफएल टार्गेट सर भन्नुभएको छ। जियुएफएलको चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हेर्नु त, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल चाहिँ ब्रेकआउट गरेको छ। यसको टार्गेट भनेको चाहिँ तपाईँले यो रेन्ज 980को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। 800 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। जुन यो 800को लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, 980को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ त। MDB and JBBL buy range and sell target के छ कन्डिसन सर भन्नुभएको छ। एमडिबी हेरौँ है त।
जेबिबिएलको त मैले तपाईँहरूलाई वाच लिस्ट नै दिइसकेको छु। एमडिबी बढ्नको लागि चाहिँ यदि सन्डे 700को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ एमडिबी 820को लेभलसम्म जान सक्छ है त। NRM and NRIC buy range and sell target के छ कन्डिसन भन्नुभएको छ। एनआरएम बेस्ट ठाउँमा छ, मैले तपाईँलाई अस्ति पनि भिडियोमा भनेको थिएँ। एनआरएम हेर्नु त यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जाँदैछ र एनआरएमको टार्गेट चाहिँ तपाईँले 570को लेभल चाहिँ टार्गेट हुनेछ भने तपाईँले यसलाई न्यू इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ है त। र अर्को एनआरआइसी भन्नुभएको छ। एनआरआइसी हेर्नु त एनआरआइसी बढ्नको लागि चाहिँ यो रेन्ज, यो चाहिँ एउटा यो रेन्जलाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा पनि राम्रो मुभ आउँछ। यो रेन्ज भनेको चाहिँ 820को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा पनि राम्रै मुभ आउन सक्छ। 900को चाहिँ टार्गेट राखेर फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट चाहिँ 1000 राखेर चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। 820को लेभल चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। र फेरि पनि तपाईँहरूलाई नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र मैले तपाईँहरूलाई आज चाहिँ सिजिएच चन्दागिरी यो बाई जोन भनेको चाहिँ 970देखि 80को लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। यसको चाहिँ जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, तपाईँले यसलाई वाचेसको रूपमा लिन सक्नुहुन्छ। र युएमएचएलको पनि एकदमै राम्रो चार्ट बनेको छ। पहेँलो लाइनलाई टच गर्दै निलो लाइनलाई टच गर्दै फेरि पहेँलो लाइनलाई टच गर्दै निलो लाइनलाई टच गर्दै चाहिँ फेरि पहेँलो लाइनको लाइनतर्फ जान खोज्दैछ। 430को टार्गेट राखेर तपाईँहरूले यसलाई 330देखि 340को लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ जेबिबिएलमा पनि एकदमै राम्रो ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। 430को टार्गेट राखेर यसलाई पनि तपाईँहरूले वाचेसको रूपमा राख्न सक्नुहुन्छ। र नेप्सेमा एकदमै राम्रो मुभ आउन खोजेको छ। सन्डे 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने हामीले स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। र स्ट्रङ सपोर्ट भनेको चाहिँ 2710देखि 2730को लेभलमा हुनेछ। त्यो लेभलहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। र सेक्टर वाइज एनालाइसिसको भिडियो चाहिँ मैले तपाईँलाई हिजोको भिडियोमा गरेको थिएँ, जो जसले हेर्नु भएको छैन सेक्टर वाइज पनि तपाईँले हेर्न सक्नुहुन्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले जुन कमेन्ट गर्नुहुन्छ त्यही कमेन्टको आधारमा नै हामीलाई भिडियो बनाउनको लागि एकदमै ऊर्जा मिल्नेछ र सबैजनाले आफ्नो स्क्रिप्टको त खातामा भएको स्क्रिप्टको बारेमा सोध्न सक्नुहुन्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला है त। सबैजनालाई have a good day.